सबैजनालाई नमस्ते। तपाईहरु धनकुटा पुग्नु भएको धेरैजना हुनुहुन्छ होला, सायद मेरो भिडियो हेर्ने सबैजना धनकुटा पुग्नु भएको हुनसक्छ। नपुग्नु भएको भए पनि केही छैन, धनकुटाको बारे सुन्नु भएको छ। र जो पनि धनकुटा पुग्नु भएको छ, धनकुटा हुँदै उत्तर दक्षिण धेरै गर्नुभएको होला, धनकुटा हुँदै धेरै पहाड जानुभएको होला, तर के तपाईँ धनकुटाको मेन बजार छिर्नु भएको छ? छिर्नु भएको छैन भने चाहिँ म तपाईहरुलाई यहाँबाट यो भिडियोमा सँगै धनकुटाको भित्री बजारको यात्रा गराउँदैछु र धनकुटा नपुगेकाहरूलाई पनि धनकुटाको बारेमा थोरै जानकारी दिँदै धनकुटाको बजार, भित्री बजार यात्रा गराउने प्रयास गर्छु। यो भिडियो चाहिँ मैले अलिक अगाडि नै खिचेको थिएँ, युट्युबमा अपलोड गर्ने उद्देश्यले नै खिचेको थिएँ, तर समय अभाव त्यस्तै विविध कारणले गर्दाखेरि चाहिँ युट्युबमा अपलोड गर्न पाएको थिइनँ र फर्स्ट टाइम चाहिँ म भोइस ओभर गरेर भिडियो युट्युबमा अपलोड गर्ने प्रयास गर्दैछु। कस्तो हुन्छ थाहा छैन, तर हामी चाहिँ त्यो पर चोकमा थोरै कन्फ्युज भएर माथि जाने कि तल जाने जहाँ कन्फ्युज भएर यता लागेका छौँ, त्यो बाटोबाट चाहिँ हामीले कोशी राजमार्ग छोडेर धनकुटाको मूल बजारतिर छिरिसकेका छौँ र यो धनकुटाको यो बाटो चाहिँ जान्छ धनकुटाको बस स्ट्यान्डतिर र त्यो कोशी राजमार्ग चाहिँ धनकुटालाई थोरै बाइपास गर्दै कन्टिन्यू पहाडतिर लाग्छ, उत्तरी पहाड जिल्ला तेह्रथुम, सङ्खुवासभा त्यस्तै भोजपुर जान्छ र यो बाटो चाहिँ थोरै धनकुटाको बस स्ट्यान्ड हुँदै उही कोशी राजमार्गलाई भेट्टाउँछ। हामी चाहिँ धनकुटाको बस स्ट्यान्ड आइपुगिसकेका छौँ। धनकुटाको बस स्ट्यान्ड चाहिँ एकदमै फराकिलो छ, तर बसहरूले धेरै बाइपास उतैबाट गर्ने भएकोले त्यति धेरै भिडभाड म कहिले छिर्दा पनि देख्दिनँ।
पाइन्छ र होइन, चिचिला त होइन होला। एक महिना अगाडि, 2 महिना अगाडि नि आएको थियो बजारमा।
बस स्ट्यान्ड छिर्दा चाहिँ यहाँनिर चटपटे बेच्नेहरू मान्छेहरू चाहिँ एकदमै चटपटे बेचिराख्नु भएको, एभोकाडो बेचिराख्नु भएको हुन्छ। हामी चाहिँ धनकुटाको बस स्ट्यान्ड छोडेर अब भित्री बजारै बजार थोरै उत्तरतिर जाने बाटोमा छौँ। यहाँबाट दाहिनेतिर पनि एउटा बाटो छ, त्यतातिर चाहिँ हामी छिरेनौँ र उकालो अर्को बजारतिर देब्रेतिर लागेका छौँ। धनकुटाको बजार चाहिँ उही सबै पहाडी बजारहरू जस्तै एकदमै साँघुरो छ। यो धनकुटाको यो बजार मात्रै होइन, पहाडका अरू बजार, चैनपुर बजार, भोजपुर बजार, म्याङलुङ बजार, सबै पहाडी जिल्लाका सदरमुकामहरू, चैनपुर त सदरमुकाम छैन अहिले त, तर ऊ पनि पहिला सदरमुकामै थियो। सबै यस्तै यस्तै साँघुरा साँघुरा छन् क्या, म जति पनि पुगेको छु त्यस्तै लाग्छ मलाई, उस्तै उस्तै साँघुरा बाटाहरू लाग्छ। यहाँनिर चाहिँ एकदम साँघुरो बाटो छ र यतातिरबाट चाहिँ बसहरू खासै कुद्दैनन्। यहाँ चाहिँ अब यहीँ बाइकहरू मात्रै, साना गाडीहरू मात्रै थोरै थोरै कुदिराखेको हुन्छन्। बसहरूले चाहिँ उतैबाट बाइपास गर्छन्। धनकुटा बस स्ट्यान्ड छिरे पनि फेरि फर्केर उतैबाट पहाडी जिल्लातिर जान्छन्। यो बाटो चाहिँ बस कुद्दैन, यो बाटो चाहिँ स्थानीय उपभोगको लागि मात्र हो। र यो चाहिँ धनकुटाको जिल्ला अस्पताल हो। यहाँबाट चाहिँ जिल्ला अस्पताल छिर्दो रहेछ। ठ्याक्क हामी धनकुटाको जिल्ला अस्पताललाई थोरै अघि थोरै देखाएर फेरि अगाडि बढिसकेका छौँ। यहाँबाट थोरै अगाडि बढेपछि एउटा चौबाटो आउँछ। त्यो चौबाटोबाट चाहिँ ठ्याक्कै देब्रे लागेर अलिक तल झर्ने भने फेरि अर्को बाटोमा मिसिन्छ। त्यो बाटो चाहिँ धनकुटा बहुमुखी क्याम्पसको छेउमा निस्किन्छ र त्यसकै ठिक अगाडि चाहिँ एभोकाडोको स्ट्याचु बनाइएको छ र धनकुटालाई चाहिँ एभोकाडोको सदरमुकाम भनेर पनि चिनिन्छ। धनकुटामा चाहिँ एकदमै धेरै एभोकाडो उत्पादन हुन्छ। एभोकाडो मनपर्नेहरूको लागि चाहिँ धनकुटामा एकदमै धेरै सस्तैमा पनि एभोकाडो पाइन्छ। धनकुटा एभोकाडोको राजधानी भनेर त्यहाँनिर चाहिँ एभोकाडोको प्रतिमा बनाइएको छ। ठ्याक्क यहाँबाट हामी चाहिँ यो चोकमा आइसकेका छौँ। ठ्याक्क त्यहाँनिर एभोकाडोको देब्रे, यहाँबाट देब्रेतिर हेर्नुहुन्छ भने एभोकाडोको स्ट्याचु देखाएको म प्रयास गरेको छु मैले। ओके, त्यहाँनिर देब्रे एभोकाडो ठ्याक्क देखियो। मैले त्यति बाइकमा थिएँ, त्यति राम्रो चाहिँ देखाउन सकिनँ, तर त्यहाँनिर देखाउने प्रयास गरेको छु। एभोकाडो थोरै त्यो झन्डाको मुनि यता साइड हेर्नुभयो भने, देब्रेपट्टि हेर्नुभयो भने त्यो एभोकाडो हो। मैले स्पष्ट देखाउन सकिनँ, माफी चाहन्छु। तर तपाईँले प्रत्यक्ष धनकुटा भ्रमण गर्नुभयो भने चाहिँ एकदमै सुन्दर छ। सानो बस्ती, रमाइलो, सानो बस्ती त होइन, धेरै ठुलै छ, ठिकै छ, तर साना साना बाटोहरू अनि मन्दिर मन्दिरै मन्दिर, दुई तिनवटा मन्दिर पनि छन् यहाँनिर। र बजार चाहिँ एकदम रमाइलै छ, एकपटक चाहिँ घुम्न पर्ने खालको बजार छ। तर धनकुटा बजार चाहिँ धेरै अगाडि धेरै पुरानो बजार हो। यहाँ चाहिँ विभिन्न इतिहासका विभिन्न किताबहरूमा विभिन्न कालखण्डमा चाहिँ राणा प्रधानमन्त्रीहरूले आफ्ना भाइहरूलाई आफ्ना जुन पनि आफूलाई खतरा महसुस भएपछि देश निकाला गर्नु पर्दाखेरि चाहिँ पाल्पा पठाउने, धनकुटा पठाउने गर्थे अरे। यो चाहिँ धनकुटा हो र यहाँ चेन्ज गर्छ। र यो चाहिँ धनकुटा चाहिँ पहाडी जिल्लाहरू तेह्रथुम, सङ्खुवासभा चाहिँ प्रशासनिक रूपमा के भन्छ आत्मनिर्भर नहुँदासम्म, त्यहीँ अड्डा अदालत नखोल्दासम्म चाहिँ त्यहाँ टाढादेखिका मान्छेहरू चाहिँ अड्डा अदालत र प्रशासनिक कार्यको लागि चाहिँ यहाँ धनकुटा नै आउने गर्थे। 2 दिन 3 दिन हेरेर पनि आइपुग्थे। र यो चाहिँ धेरै पुरानो बजार पनि हो। पहिला विकास क्षेत्रको कन्सेप्ट हुँदा पूर्वाञ्चल विकास क्षेत्रको सदरमुकाम पनि धनकुटा नै थियो। अहिले चाहिँ अब यो सङ्घीयताले गर्दाखेरि यो विकास क्षेत्रको कन्सेप्ट अलिक बिर्सिँदै गइयो। धनकुटा चाहिँ पूर्वाञ्चल विकास क्षेत्रको राजधानी पनि हो। यहाँनिर चाहिँ धनकुटा बजारमा चाहिँ यस्ता पुराना पुराना घरहरू चाहिँ त्यति धेरै लोप भइसकेका छैनन् र नयाँ ठुला ठुला बिल्डिङ चाहिँ कमै बनिसकेका छन्। जुन तल तल चाहिँ बिल्डिङहरू बने र माथि माथि चाहिँ एक दुईवटा बनेका छन्, नत्र धेरै जसो घरहरू चाहिँ पुराना मोडलका नै देख्छु म चाहिँ। र यो धनकुटाको हामी निकै उत्तरमा आइसकेका छौँ। यहाँ चाहिँ बाटो धेरै नै उकालो छ, एकदमै उकालो छ। तर मैले चाहिँ जुन क्यामेराले खिच्दाखेरि चाहिँ तेर्सो नै देखिँदो रहेछ, तर यहाँ जति तेर्सो सम्म देखिएको छ त्यस्तोसम्म चाहिँ छैन, धेरै उकालो बाटो छ यो। तल तल चाहिँ अलिक सिधा सिधै छ र यो माथि आइसकेपछि चाहिँ निकै उकालो छ। र हामी चाहिँ यहाँबाट थोरै मात्रै अगाडि गएपछि जुन हामीले बाटो छोडेर आएका थियौँ त्यो तल, त्यहाँ चाहिँ मैले पछाडि भतिजलाई चढाएको थिएँ, उसले चाहिँ यहाँनिर एभोकाडोको स्ट्याचु छ भनेको होइन भनौँ। अनि त्यसपछि चाहिँ मैले झट्ट सम्झेँ ठिकै छ नि त, यसलाई पनि बजार घुमाइदिन्छु भनेर। अनि मैले चाहिँ भिडियो अन गरेर यो धनकुटा बजारभित्र लागेको थिएँ। त्यहाँबाट चाहिँ हामीले कोशी राजमार्ग छोडेका थियौँ र यहाँबाट थोरै अगाडि गएपछि चाहिँ फेरि कोशी राजमार्ग भेटाउँछौँ र कोशी राजमार्ग भेटेपछि चाहिँ हामी यहाँबाट उत्तर हिले सिधुवा बसन्तपुर हुँदै अगाडि जान्छौँ। र तपाईँहरूलाई यहाँसम्म चाहिँ ठ्याक्क कोशी राजमार्ग भेटिसकेको छ। यताबाट दाहिनेतिर कोशी राजमार्ग आउँदै माथि बसन्तपुर जान्छ भने देब्रेतिर गयौँ भने फेरि धनकुटा हुँदै उँधो मूलघाट हुँदै धरान जान्छ। मेरो भिडियो यहाँसम्म हेर्नुभयो भने एकपटक धनकुटा घुम्न अवश्य आउनुहोस्। धनकुटा हुँदै बसन्तपुर, तेह्रथुम र बसन्तपुर, चैनपुर सबै रमाइला गाउँहरू पुगिन्छ, अवश्य आउनुहोला। मेरो भिडियो अहिलेसम्म हेर्नुभयो भने तपाईँहरूलाई धन्यवाद। मेरो भिडियो हेर्नुभयो भने लाइक कमेन्ट गर्नुहोस्, त्यस्तै मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्ते।